असारको दोस्रो साता मौसमले साथ दिएको भए किसानहरू अहिले यी खेतबारीमा व्यस्त हुन्थे। पानी नपरेकै कारण अहिले किसानले ब्याड राख्न पाएका छैनन् भने कतै ब्याड राखेका गराहरू पनि धाँजा फाटेका छन्। किसान पानी नपरेका कारण यति बेला फुर्सदिला जस्तै देखिन्छन्। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष गत वर्षभन्दा बढी सुक्खा रहने प्रक्षेपण गरेको छ। तर यो विषयमा भने किसानहरूलाई कसैले पनि कतैबाट पनि जानकारी दिएका छैनन्।
पहिले हामी जुन धान लगाउँथ्यौँ त्यही धान अब युएस भन्ने धान लगाउँछौँ। अब यो पानी कम पर्छ भनेर कोही भन्न पनि आएको छैनन्। यो धानको बिउ छ र भनेर भन्न पनि कोही आएको छैनन्। पानी अब कस्तो छ अहिले साल, यो बिउ त राखिया छ, पानी पर्ने हो कि होइन।
हामीलाई चाहिँ यो बिउ लगाऊ नलगाऊ भनेर कोही पनि भन्न आउनु भएन। हामीले आफ्नो मनमर्जी चाहिँ ल्याउनु भयो, सबैले चाहिँ अब यही बिउ लगाइरहनु भएको छ मनमर्जीले।
मौसम पूर्वानुमान महाशाखाले वर्षा वितरण असमान हुने र केही क्षेत्रमा वर्षा कम हुन सक्ने संकेत गरिएको छ। कतिपय स्थानहरूमा मानव सिर्जित वातावरणीय प्रभावका कारण बाह्रै महिना पानी लाग्ने खेत पनि यति बेला बाँझै देखिन्छन्।
चैते धान हुन्थ्यो, त्यो अहिले पानीको समस्याले गर्दा अहिले बाँझै छ। त्यही मौका छोपेर यसो खेत सम्हाम भनेर समाउँदैछु। गहुँ हुन्थ्यो, गहुँ पनि भएन यो पानीले गर्दा।
सानो सानो पानी थियो, बिहारभरि राख्यौँ, कुलामा पानी छैन, माथिबाट पनि आन्न, सरकारले पनि हेर्दैन।
मध्य प्रशान्त महासागरको पानी र हावा सामान्य भन्दा तात्ने एल निनो भनिने मौसमी अवस्था यो वर्ष झनै प्रखर हुने र त्यसले भारत, चीन लगायतका एसियाली देशमा विपद निम्त्याउन सक्ने चेतावनी राष्ट्रसङ्घीय विश्व मौसम संगठन WMO को छ। नेपालको मौसम विज्ञान विभागका अनुसार यहाँ पनि लगातार विगत 3 महिनादेखि तापक्रम सामान्य भन्दा 0.5 डिग्री सेल्सियसले बढ्ने क्रममा छ। त्यसरी तातो हावा बढ्ने क्रम अझै अर्को 2 महिना जारी रहे त्यसलाई मौसमविदहरू एल निनोको असर मान्छन्। विज्ञहरूको पूर्वानुमान अनुसार सरदरभन्दा कम वर्षासँगै अत्यधिक गर्मी र खडेरी, अचानक घना वर्षा यो मौसमका नौला विशेषता हुनेछन्। यस बारेमा किसानसम्म आवश्यक पर्याप्त सूचना नपुगेको बताइरहँदा सम्बद्ध निकायले भने किसानलाई जानकारी दिइएको र किसानले आफू खुसी गर्ने प्रचलन रहेको बताउने गरेको छ।
एल निनोको प्रभावले औसतभन्दा कम वर्षा हुने पूर्वानुमान छ। यद्यपि कृषकहरूलाई हामीले सुसूचित गराइराखेको अवस्था छ। धेरै पानी चाहिने हाइब्रिड जातका धानहरू भन्दा हाम्रा स्वदेशी उत्पादनहरू जस्तो हर्दिनाथ 6 भन्ने एउटा जात छ जुन राम्रो हाइब्रिड जस्तै उत्पादन पनि दिन सकेको छ। चैते 5 छ जुन कम पानीमा पनि उत्पादन लिन सक्ने भनेर हामीले विशेष गरी धान खेतका किसानलाई प्राथमिकता राखेर विभिन्न खालका सन्देशमूलक जानकारीहरू गराइराखेको।
एकातिर सुक्खाको प्रक्षेपण, अर्कोतिर पर्याप्त सिँचाइ सुविधा नहुँदा यस वर्ष धान उत्पादन प्रभावित हुन सक्ने चिन्ता किसानमा छ। यसका बारेमा जानकारी सरकारले किसानलाई दिनुपर्ने हो, तर किसानलाई यस बारेमा कुनै पनि जानकारी दिइएको छैन। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।